सेवारो नमस्कार।
ल, सबैलाई सेवारो नमस्कार।
हामी अहिले किशोर हाङ राई र म आफै यहाँ छौँ। हाम्रा थुप्रै अभियान छन्। त्यो अभियान भन्नुभन्दा अगाडि हर्क साम्पाङको नाम नलिकन चाहिँ हामी अधुरै हुन्छौँ, किनभने उहाँकै हरेक अभियानहरूमा हामी एउटै टिम भएर सहकार्य गर्दै काम गरिरहेका छौँ। भर्खरै चाहिँ प्रतिनिधि सभा सदस्यको चुनाव पनि सम्पन्न भइसकेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष रहनुभएका हर्क साम्पाङ, जसले चाहिँ सुनसरी क्षेत्र नम्बर 1 को उम्मेदवार हुनुहुन्थ्यो, अत्यधिक बहुमतले विजय भइसक्नु भएको छ र उहाँको धेरैजनाले सोधिराख्नु भएको छ, धन्यवाद र्याली कहिले राख्ने भनेर सोधिराख्नु भएको छ। मैले यहाँ ठ्याक्क भन्ने मौका पनि पाएँ। धन्यवाद र्याली चाहिँ हाम्रो समानुपातिकको मतगणना सम्पन्न भइसकेपछि धन्यवाद र्यालीको आयोजना हुनेछ र हामी तपाईँहरूलाई खबर गर्नेछौँ पनि भन्छौँ। र हर्क साम्पाङज्यूले केही समय अगाडि उहाँको अफिसियल पेजमा एउटा अपडेट लेख्नु भएको थियो। त्यो चाहिँ दार्चुलाको कुरा थियो। त्यहाँ चाहिँ तुइन चढेर विद्यार्थीहरू वारीदेखि पारी चाहिँ स्कुल जानको लागि सानो 4 वर्ष 6 वर्षको बच्चाहरू चाहिँ तुइन चढेर चाहिँ स्कुल वारीदेखि पारी जानु त्यो पर्ने त्यो दृश्य देखेर चाहिँ हर्क साम्पाङले अपडेट गर्नुभएको थियो। यदि मलाई प्रतिनिधि सभाको सदस्यमा भोट दिनुभयो र त्यो ठाउँमा पुर्याउनु भयो भने चाहिँ मेरो पहिलो प्राथमिकता चाहिँ त्यहाँ चाहिँ पुल निर्माण गर्ने योजना रहनेछ भनेर चाहिँ भन्नुभएको थियो। त्यो बेलादेखि नै सहयोग चाहिँ पठाउन सुरु गरिसक्नु भएको थियो, किनभने हर्क साम्पाङको अभियान भनेको चाहिँ सबै चाहिँ सहयोगले चलिरहेको छ, त्यसैले हाम्रो सहयोग चाहिन्छ भनेर चाहिँ सबैजनाले सम्झिहाल्नुहुन्छ। र म पनि त्यही टिमभित्र भएको र पैसा चाहिँ हर्क साम्पाङले छुनुहुन्न, सहयोग छुनुहुन्न, पैसा छुने मान्छे चाहिँ हामी भएकोले गर्दा र धेरैजसो सहयोगी दाताहरूलाई चाहिँ म मिना सिंहको अकाउन्ट नम्बर पनि थाहा भएको, क्युआर नम्बर पनि जानकार भएकोले गर्दाखेरि उहाँको अपडेट पछाडि मलाई नसोधिकन सहयोग चाहिन्छ रहेछ, सुरु भएको रहेछ भनेर चाहिँ म बिहान बिउजिँदाखेरि मेरो अकाउन्टमा डिपोजिट पनि गरिसक्नु भएको थियो। उहाँहरूको नामलाई मैले रेकर्ड गरेर राखेको छु। उहाँहरूप्रति पनि आभार व्यक्त गर्दछौँ हामी। र अहिले यो चुनावी चटारोले गर्दाखेरि हामीले यो भौचरहरू कसरी बनाउने, के गर्ने भन्ने पनि हामीले त तयार गरेको छैन। अब यसलाई सिस्टमेटिक हिसाबले अब त्यताको दार्चुला निवासी अथवा त्यो पुल निर्माणमा के के गर्ने भन्ने एउटा टिम बन्ला सायद। त्यस पछाडि चाहिँ हामी भौचरहरूको पनि सुविधा गर्नेछौँ। र हाम्रो यहाँ दाता पनि हुनुहुन्छ, किशोर हाङ राई हुनुहुन्छ। उहाँको चाहिँ यहाँ धरान रुद्राक्ष चोक रहेको छ र चाहिँ उहाँ चाहिँ युएसबाट आउनुभएको रहेछ। म चाहिँ फर्किहाल्ने, त्यसैले जहिले सुरुवात भए पनि मेरो तर्फको सहयोग चाहिँ म दिएर जान्छु दिदी भनेर भन्नुभयो। हामीलाई पनि यो चुनावको चटारोले कहिले कान दुख्ने, कहिले आँखा दुख्ने त्यो टाइपको भइरहेछ होइन, स्ट्रेस बढी पनि भइरहेछ। तर अब त्यस्तो भएको छैन। हामीले एउटा सफलतालाई चाहिँ अर्को स्टेपमाथि पुर्याइसकेका छौँ। एकदमै खुसी छौँ हामी र हामीले एउटा महान कार्यको सुरुवात पनि चाँडै गर्नेछौँ भनेर चाहिँ उहाँहरू जस्तो दाताहरू आइसक्नु भएको छ। जब हर्क साम्पाङ चाहिँ चुनिसक्नुभयो, विजय भइसक्नुभयो र उहाँको सपना अब सुरुवात हुँदैछ पुरा गर्नको लागि अर्को, र त्यो छ दार्चुलामा पुल निर्माण गर्ने। र उहाँले चाहिँ सहयोग ल्याउनु भएको छ किशोर हाङ राईले 16,016 रुपियाँ। यो चाहिँ उहाँहरूले विद्यार्थीहरू अथवा जो पनि वारीदेखि पारी तर्नको लागि भनेर सहयोग धेरैले सहयोग गर्न चाहिराख्नु भएको छ। यो चाहिँ हामी यसरी थाप्छौँ। अब मिना सिंहले पैसा लिन्छ यता उता भन्ने कुराहरू धेरै आउँछ होइन। अब मैले ल्याइदिनुहोस् भनेर किशोर हाङलाई भनेको पनि होइन। पहिलोपल्ट उहाँ नै आफूहरू म एकछिन रेस्ट गर्छु भनेर पर बस्दाखेरि सहयोग दिन आउनुभएको छ भनेर चाहिँ आउनु हुँदाखेरि किशोर हाङलाई भेटेको मैले मात्र 10 मिनट अगाडि हो।
आफै हृदयबाट।
उहाँहरूले आफैले चाहिँ त्यो आवश्यक ठान्नुभयो होइन। त्यो तुइनको ठाउँमा चाहिँ हामीले पुल निर्माण गर्नै पर्छ, नागरिकले गर्नै पर्छ भन्ने भएर चाहिँ ल्याइदिनु भएको हो। धेरै आभार व्यक्त गर्दछौँ र किशोर जस्तै अरू पनि हुनुहुन्छ भने अब चाहिँ यो हाम्रो अभियानको लागि सहयोग जुट्न सुरु भइसकेको छ। तपाईँहरूलाई हामीले चुनाव पछाडि गर्ने भनेका थियौँ, अब सुरु भइसकेको छ भनेर जानकारी पनि गराउँछौँ। र अब किशोर केही भनिदिनुहोस् न, किन यसरी दार्चुलाको पुल निर्माणकै लागि सहयोग गर्दै हुनुहुन्छ?
हजुर, यता हाम्रो पूर्व मेयरज्यू हर्क साम्पाङ, उहाँले राम्रो कामहरू गर्दै आउनुभएछ विगत लामो समय, आजभन्दा 5 वर्ष अगाडिदेखि मैले उहाँको कामहरू हेर्दै आएको छु र उहाँले आजभन्दा केही महिना अगाडि आह्वान गर्नुभएको थियो र त्यो भिडियोहरू देखेपछि चाहिँ दार्चुलामा जुन चाहिँ केटाकेटीहरू झुन्डिँदै गए, त्यो देखेपछि चाहिँ मेरो पनि हृदय एकदम दुख्यो र अनि आँखा रसाएर म आएको हुँ सहयोग गर्न।
हाम्रो
र अनि यो चाहिँ खाजा पानीको लागि दिदी। हजुर, यति नै हो भन्न चाहन्छु है। ल हजुर,
भावुक हुनुभयो। अब त्यहाँ निर्माण समिति बनाइसकेपछि हामीले के के कुरामा आवश्यकता पर्छ, जस्तै खाजा खर्च, अब श्रमदानबाट भन्ने कुरा छ। त्यहाँ त अब फेरि सजिलो पनि छैन होला होइन।
हजुर
मुनि पानीको एकदमै ठुलो बहाव छ अरे भन्ने पनि छ। अब त्यहाँ अनुगमन भन्छन्, अनुसन्धान भन्छन्, अवलोकन भन्छन् होइन, त्यो सबै गर्न बाँकी नै छ।
हजुर,
त्यसको लागि अगाडि नै यसरी तपाईँहरूले हामीलाई मुख्यत बजेटकै कारणबाट त्यो पुल निर्माण नभएको हो होइन। त्यसैले बजेट बनाउन, तपाईँहरूले थप्न, सहयोग गर्न, जुटाउन सहयोग गर्नुहुने प्रति चाहिँ हामी आभार व्यक्त गर्दछौँ। अब तपाईँहरूको यो सबैजनाको सहयोगबाट त्यहाँ अवश्य पनि पुल निर्माण हुन्छ र लामो समयदेखिको त्यो चाहिँ थियो त्यो अभाव होइन, जसलाई पनि थाहा छ नेपालमा, जसले पनि खालि त्यो तुइन चढेको के अरे फोटो तस्बिर राखेर चाहिँ नेताहरूलाई सताएर हान्ने, के अरे देशको नेतृत्व गर्छु भनेर जाने, तर यति पनि नगर्ने भन्ने धेरै चाहिँ व्यङ्ग्यात्मक प्रश्नहरू पनि आइरहेको थियो। र अब हर्क साम्पाङबाट त्यो चाहिँ अवश्य पनि पुरा हुन्छ भनेर चाहिँ हामीले राम्रो नेतृत्वलाई चयन गरिसकेका छौँ र उहाँ सँगसँगै हामी पनि छौँ र तपाईँ लगायत सबैजना तपाईँको परिवारलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र अब त्यो पुल निर्माणको लागि अरू कोही सहयोगी दाताहरू हुनुहुन्छ भने अब तपाईँहरूको सहयोग चाहिएको छ, सबैजनाले सहयोग गर्नुहोला। धन्यवाद। सेवा
योभन्दा पहिला पनि आएको छ सहयोग,
धन्यवाद सेवा।
आएको छ, आएको छ।
आएको छ है।
मेरोमा मैले भने आइसकेको छ र एकदमै ठुलो टिमले पठाउनलाई मलाई कल गरिराख्नु भएको थियो। यो चुनावको चटारो सुरु भइसक्यो होइन, त्यस पछाडि हामीले त्योभन्दा अगाडि गर्दाखेरि चाहिँ हामीले यसरी पैसाको कारोबार लेनदेन दिने होइन, सहयोग आदान प्रदान पनि गर्न नपाइने त्यो चुनावी आचार संहिताले गर्दाखेरि, त्यसैले हामीले कानुनभन्दा माथि रहेर केही पनि गर्न सक्दैनौँ। कानुनको पालना गऱ्यौँ र हाम्रो त सबै कुरा सकिसकेको छ र अस्ति पनि मेरोमा आइसकेको छ। अब जो जो एकदम ठुल्ठुलो टिमहरू जसरी हर्क साम्पाङको अभियानमा श्रम संस्कृति पार्कहरू बनियो, सुम्निमा पारुहाङको लागि 14-15 करोड बराबरको चाहिँ जग्गा खरिद गरिसकेका छौँ हामीले होइन। त्यसरी नै तिनै टिमहरूबाट चाहिँ अब दार्चुलाको पुल निर्माणको लागि सहयोग गर्ने भनिराख्नु भएको छ। अब चाहिँ हामी भौचर बनाउँछौँ, निर्माण समिति बनाउँछौँ होइन। त्यस पछाडि चाहिँ अब चाहिँ खुलिसकेको छ। अस्तिको पनि हामी रेकर्ड रहन्छ, अस्तिको चाहिँ मसँग छ, बिस्तारै म पब्लिक गर्नेछु।
कहिलेतिर दार्चुलाको पुल बनाउनको लागि चाहिँ जानुहुन्छ, केही जानकारी आएको?
अस्ति अध्यक्षज्यूसँग हाम्रो अलिअलि यसो कुराकानी गर्दाखेरि चाहिँ अब यो अहिले त एकदमै धेरै उ छ नि त, ह्याङ नै भनौँ न, अब ह्याङ भनेको चाहिँ नराम्रो सुनिन्छ होइन, तर पनि यो चटारो अघि उहाँसँग पनि बोलचाल हुँदैन मेरो, वारीपारी हेराहेर गरौँ, कामै मात्रै भइरहेछ। अब केही यो अलिकति सेपल्यान्डिङ हुन्छ नि त अहिले चुनावको, अब यो प्रतिनिधि सभा सदस्य कता जाने, के गर्ने, संसद भवन जाने होला, के गर्ने होला होइन, को को लाने, अनि सचिवालय के गर्ने, अरू थुप्रै छ यहाँका अभियानहरू के गर्ने भन्ने छ। त्यस पछाडि भन्नुहुन्छ होला अध्यक्षले, तर ठ्याक्कै यही समय भन्ने चाहिँ छैन, तर चाँडै हुन्छ।
हस्,
हस्।
हस्, हुन्छ ल।
यही छ। धन्यवाद।